हेलो एभ्रिवान, नमस्ते अनि स्वागत गर्न चाहन्छु लर्न विथ खडानन्द युट्युब च्यानलमा। साथीहरू, आज हामी एसईई प्रिपरेसन ब्याच 2082 अन्तर्गत अनिवार्य गणितको क्वेसन नम्बर 10 मा सजिलै 5 मार्क्स प्राप्त गर्न सकिने जुन क्वेसन रहेको छ त्यसको बारेमा छलफल गर्न गइरहेको छौँ, जसको टपिक रहेको छ algebraic fraction and exponential equation रहेको छ, जुन अर्थमेटिकबाट यहाँहरूलाई कति सोध्छ त 15 मार्क्स सोध्छ है। कति सोध्छ? अर्थमेटिक भन्दा नि अल्जेब्रा है साथीहरू, यहाँ अलिकति मिस्टेक भएछ। अल्जेब्राबाट है, अल्जेब्राबाट यहाँहरूलाई 15 मार्क्स सोध्छ। यो 15 मार्क्स मध्ये हामीले लाइभ क्लास सेसनबाट क्वेसन नम्बर 8 र 9 को थुप्रो भिडियोहरू लाइभ क्लास सेसनमा गराएको थियौँ, जुन यहाँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। सँगसँगै अल्जेब्रिक फ्र्याक्सन र एक्सपोनेन्सियल इक्वेसनको डे 1 र डे 2 पनि हामीले लाइभ क्लासमा गरिसकेको थियौँ भने आज म यहाँहरूलाई यो रेकर्डेड भिडियो है प्रस्तुत गर्न गइरहेको छु डे 3 अन्तर्गत। अब यो डे 3 मा यहाँहरूलाई मिक्स क्वेसन जुन 2080-81 मा सोधेका क्वेसन सँगसँगै सम्भावित आगामी दिनमा सोध्ने प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेको छु है त साथीहरू। यहाँहरूले देख्न सक्नुहुन्छ, यो कुरा मैले गराइसकेको छु लाइभ सेसनमा, त्यहाँ गएर मजाले बुझ्न सक्नुहुनेछ भिडियो सेसनहरू है। त्यसको लागि तपाईँहरूले लर्न विथ खडानन्द युट्युब च्यानलको प्लेलिस्टमा गएर डे 1 डे 2 हेर्न सक्नुहुनेछ। डे 3 चाहिँ म लाइभ रेकर्डेड मात्र, लाइभ रेकर्डेड नभएर डाइरेक्ट चाहिँ रेकर्डेड क्लासको रूपमा प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि तपाईँहरू च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहेँ है साथीहरू। के छ अवस्था, कस्तो छ र बाँकी कस्तो कस्तो खालको भिडियोहरू यहाँ चाहनुहुन्छ, टपिकहरूको नामसहित कमेन्ट बक्समा तपाईँहरू लेख्न पनि सक्नुहुनेछ। तर आज भने हामी डे 3 मा मिक्स क्वेसन है त, अल्जेब्रिक फ्र्याक्सन बाट र एक्सपोनेन्सियल इक्वेसनबाट मिक्स क्वेसन जुन क्वेसन नम्बर 10 मा है, क्वेसन नम्बर 10 मा यहाँहरूलाई एसीमा सोध्ने गर्छ साथीहरू, ठिक छ। क्वेसन नम्बर 10 अन्तर्गत यहाँहरूलाई एसीमा सोध्ने गर्छ, त्यसको बारेमा म छलफल गर्न गइरहेको छु। जस अन्तर्गत आज यहाँहरूको सामु है, आज मिक्स क्वेसन क्वेसन नम्बर 10 मा सोध्ने प्रश्न जसको मिक्स क्वेसन है, मिक्स क्वेसन भन्छु म। मिक्स क्वेसन किन भन्दाखेरि यसबाट अल्जेब्रिक फ्र्याक्सन र अर्को एक्सपोनेन्सियल इक्वेसन गरेर 5 मार्क्स सोध्ने गर्छ है, 5 मार्क्स सोध्ने गर्छ। त्यसको बारेमा हामी छलफल गर्न गइरहेको छौँ मजाले, ठिक छ साथीहरू। ल, जस अन्तर्गत म 1 मा गएँ है, 1 भनेर सुरु गरेँ, ठिक छ। यसलाई मैले जुन अस्मिताबाट यसको समाधान गरिरहेको छु, अस्मिता मोडेल क्वेसन है। जस्तो 1 मा 2081 मा है कोशी, ठिक छ, कोशी प्रदेशमा है साथीहरू, 2081 मा कोशी प्रदेशमा क्वेसन नम्बर 10 मा सोधेको प्रश्न रहेको छ यो, ठिक छ। जसमा एमा रहेको छ साथीहरू, एमा रहेको छ सरल गर्नुहोस् भनेको छ है, सरल गर्नुहोस्, ठिक छ साथीहरू, सरल गर्नुहोस् रहेको छ। एमा के रहेको छ त सरल गर्नुहोस् रहेको छ है, सिम्प्लिफाई गर्ने कुरा है, सिम्प्लिफाई गर्ने कुरा रहेको छ। यसको बारेमा म यहाँहरूलाई समाधान गर्न गइरहेको छु, ठिक छ साथीहरू। सिम्प्लिफाई गर्ने कुरा, समाधान गर्ने कुरा गर्न गइरहेको छु। मजाले ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोस्, नबुझेको कुरा कमेन्टमा सोध्नुहोस् है, ठिक छ। र तपाईँहरू मसँग म्यासेन्जर ग्रुपमा जोडिन सक्नुहुनेछ, वाट्सएप ग्रुपमा जोड्न सक्नुहुनेछ। त्यसको लागि 98681, ठिक छ, 01224 यो मेरो वाट्सएप नम्बर रहेको छ भने खडानन्द खराल सर्च गरेर तपाईँहरूले ग्रुपमा जोड्नलाई म्यासेज गर्न पनि सक्नुहुनेछ साथीहरू है। त्यहाँबाट तपाईँहरूले नजानेको क्वेसनहरू मलाई पठाउन सक्नुहुनेछ। यो कुरा यहाँहरूलाई मैले जानकारीको रूपमा प्रस्तुत गरेँ। ल, एमा सोधेको छ सरल गर्नुहोस् P plus Q upon PQ है, P plus Q upon PQ minus Q plus R upon के छ त क्युआर, अनि minus R plus P upon के रहेको छ त आरपी रहेको छ। अब हेर्नुहोस् त, यो भिन्नमा रहेको छ। भिन्नमा रहँदाखेरि तल हरमा कतिवटा भिन्न छन् यहाँ हेर्नुहोस् त, कतिवटा भिन्न छ, एउटा दुईटा तिनवटा भिन्न रहेको छ है। अब भिन्नमा हुँदाखेरि यसको हरमा हेर्नुपर्ने हुन्छ हामीले, ठिक छ। हरमा पहिलो भिन्नको पिक्यू छ, दोस्रोको क्युआर छ, तेस्रोको आरपी छ भनेपछि यी तिनवटाको एलसिएम के हुन्छ साथीहरू हेर्नुहोस् त, तिनवटैको एलसिएम लिँदाखेरि के हुन्छ त पिक्यू के हुन्छ आर हुन्छ है। तिनवटैको एलसिएम के हुन्छ त पिक्युआर हुन्छ। अब पहिलो भिन्नको हरमा रहेको पिक्यूले पिक्युआरलाई भाग गर्दा बाँकी के रहन्छ त आर मात्र बाँकी रहन्छ। भाग गर्ने भनेको पिक्युआरलाई पिक्यूले भाग गर्दा पिक्यू पिक्यू गर्छ, आर के हुन्छ बाँकी रहन्छ, ठिक छ यो कुरा। अनि त्यो आरले माथि पी प्लस क्यू ठ्याक्क अंशमा भएकोलाई के गर्ने गुणान गर्ने, त्यस्तै क्युआरले गर्दा भाग गर्दाखेरि पिक्युआरलाई पी बाँकी रहन्छ, अनि क्यू प्लस आरलाई के गर्ने फेरि मल्टिप्लाई गर्ने है। अनि माइनस छँदैछ, आरपीले भाग गर्दा के रहन्छ क्यू रहन्छ, आर प्लस के हुन्छ त हाम्रो पी हुन जान्छ भनेर बुझ्नु पर्यो। यसको हाम्रो समाधान गरिरहेको छौँ है त साथीहरू। सोलुसन मैले यहाँ लेख्न मिलेँ, समाधान गर्ने सोलुसन यो कुरा लेख्न नभुल्नु होला ल। अनि यति गरिसकेपछि अब फर्दर यसको स्टेप रहेको छ साथीहरू, पिक्युआर जस्ताको तस्तै है, पिक्युआर जस्ताको तस्तै माथि गुणन गरेर खोलिदिन्छ, आर र पी गुणन गर्दा के हुन्छ पिक्युआर पिआर हुन्छ, त्यसपछि आर र क्यू आरक्यू है, माइनस पी र क्यू पिक्यू, अनि त्यसै गरी माइनस प्लस माइनस हुन्छ कोष्ठ खोल्दाखेरि यहाँ हेर्नुहोस् त, अनि पी र आर गुणन गर्दा के हुन्छ पिआर हुन्छ है, पी र आर गुणन गर्दा के हुन्छ पिआर माइनस क्यू र आर गुणन गर्दा क्युआर, फेरि माइनस यो माइनस यो प्लस के हुन्छ माइनस हुन्छ गुणन गर्दाखेरि, अनि पी र क्यू गुणन गर्दा के हुन्छ त पिक्यू हुन जान्छ। अब यति गरिसकेपछि माथि कट्ने भरिलाई काट्न मिल्ने हुन्छ, पिआर पिआर है, this one this one cancel, RQ RQ अथवा क्युआर यो र यो पनि के भयो त क्यान्सल भयो, क्युआर आरक्यू है। लेख्ने बेला अलिकति ल यसलाई मैले एउटै लेख्ने प्रयास गरेँ, पिक्युआर भनेपछि क्युआर हुन्छ है त, अगाडि क्यू हुन्छ, त्यसैले यो यसलाई पनि डिलिट गरिदिएँ, यसलाई पनि डिलिट गरेर के लेख्छु त साथीहरू म क्युआर लेख्छु है, के लेख्छु क्युआर लेख्छु, अनि यसलाई क्यान्सल गरेँ, अनि माइनस पिक्यू माइनस पिक्यू कति हुन्छ त भन्नुहोस् त, माइनस पिक्यू र माइनस पिक्यू जोड्दा कति हुन्छ टु पिक्यू, अनि अपन के हुन्छ पिक्युआर हुन्छ। पिक्यू पिक्यू के भयो पिक्यू र अब पिक्यू र यो पिक्यू क्यान्सल हुन्छ, अनि हाम्रो आन्सर कति हुन्छ माइनस टू अपन कति हुन्छ आर, यो नै के हुन्छ हाम्रो आन्सर हुन्छ भनेर है बुझ्नु पर्यो। ठिक छ साथीहरू, यो कुरालाई यहाँहरूले बुझ्नुभयो होला भन्ने कुरा मा चाहिँ विश्वस्त छु। त्यसै गरी अर्को छ बीमा हल गर्नुहोस् भनेको छ है, बीमा के गर्नुहोस् त हल गर्नुहोस् भनेको छ। यो फर्मेटमा सोधिरहेको हुन्छ यहाँहरूलाई, यो कुरा ध्यान दिनु होला। मैले यो मोडल सिकाइरहेको छु होइन, विगतमा सोधेको प्रश्नको। ठिक छ साथीहरू, ल अब सोलुसन, यसको सोलुसन गरौँ, समाधान। यहाँ हामीलाई दिएको कुरा के छ हेर्नुहोस् त, 3y plus 3 minus y बराबर 9, 1 अपन कति छ 9 छ। अब यसको लागि लेट गरौँ है, 3y power y बराबर कति हुन्छ यो समीकरण आई हुन्छ है। अब ए को मान माथिकोलाई नै मानौँ है, ल आई भयो। अब यो 3y बराबर ए हुन्छ भने अब माथि राखौँ, त्यसैले के हुन्छ त 3 को पावर y भनेको कति ए प्लस 3 को पावर y भनेको ए को पावर कति भयो त, कति भयो साथीहरू भन्नुहोस् त 1 हुन गयो, बराबर कति हुन्छ त 9 9 81 प्लस 82 अपन 9 लेख्न मिल्यो। पाइयो साथीहरू, ए प्लस 1 अपन ए बराबर 82 अपन 9 लेख्न मिल्यो है। यति गरिसकेपछि यसको तल फेरि कति हुन्छ 1 हुन्छ, 1 र ए को एलसिएम कति हुन्छ ए हुन्छ, अनि 1 र एलाई गुणन गर्दा कति हुन्छ ए नै हुन्छ। फेरि यो ए माथि एसँग गएर गुणन हुँदाखेरि ए स्क्वायर हुन जान्छ प्लस 1 बराबर 82 अपन कति हुन्छ 9 हुन गयो। अनि यति भइसकेपछि यो 9 यता क्रस मल्टिप्लिकेसन गर्ने, 9 यता आयो ए स्क्वायर प्लस है ए स्क्वायर प्लस 1 अनि 82 र एलाई के गर्ने गुणन गर्ने, अनि 9 र a square 9 a square 9 बराबर 82 ए हुन गयो। यति भइसकेपछि हेर्नुहोस् है 9 ए स्क्वायर यता आयो 82 ए प्लस कति भन्नुहोस् त 9 इक्वल टु 0, 9 9 81 है। भनेपछि अब 82 एलाई 81 गराउनु पर्ने हुन्छ। अब यो क्वाड्रेटिक इक्वेसनमा छ, यो कुरा त अलरेडी हामीले पढिसकेको छ। AX square plus BX plus C बराबर कति 0। क्वाड्रेटिक इक्वेसनको फर्ममा छ भने यसलाई टुक्राउने तिनवटा विधि हुन्छ, एउटा खण्डीकरण गरेर है, एउटा खण्डीकरण, अर्को वर्ग, अर्को के हुन्छ त सूत्र। यी तिनवटा तरिकाले हामीले गर्न सक्छौँ। ठिक छ, यसलाई खण्डीकरण गर्न सक्ने हुँदाखेरि यसलाई टुक्राउनुहोस् त। अब यो पहिलो र अन्तिमकोलाई गुणन गर्नुहोस्, कति हुन्छ 81 हुन्छ। 82लाई यसरी टुक्राउनुहोस् कि गुणन गर्दा 81 आओस्, जोड्दा घटाउँदा कति होस् त, कति होस् साथीहरू 82 होस्। भनेपछि 81 प्लस 1 ए को ए छँदैछ प्लस 9 इक्वल टु कति त 0 है। 9 ए स्क्वायर माइनस 81 ए अनि माइनस कति हुन्छ ए प्लस 9 बराबर कति भयो 0 हुन गयो है। कति हुन गयो त 0 हुन गयो भनेर हामीले बुझ्नु पर्यो। अब यहाँबाट साझा तान्नुहोस् है, चार पदीमा टुक्रियो यो र योबाट साझा तान्ने हुन्छ। ठिक छ साथीहरू, 9 ए साझा आयो अनि ए माइनस कति 9 है, माइनस यहाँबाट केही साझा आउँदैन, 1 साझा आउँछ, ए माइनस कति हुन्छ 9 बराबर कति हुन जान्छ 0 हुन जान्छ। यो कुरा हामीलाई थाहा छ। ए माइनस 9 है, 9 ए माइनस 1 बराबर कति त 0। अब यसरी आइसकेपछि AITHER either A minus 9 बराबर कति 0, त्यसैले ए बराबर कति भयो 9, और अर्को कति त अर्को कति हुन्छ भन्नुहोस् त 9 ए माइनस 1 बराबर 0 और 9 ए बराबर कति 1, अर्थात् ए बराबर कति हुन्छ 1 अपन 9 हुन जान्छ है। अब समीकरण आईमा ए बराबर 9 राख्दा है त, समीकरण आईमा ए बराबर 9 राख्दा भनेपछि हाम्रो हेर्नुहोस् समीकरण आई के मानेको छ हेर्नुहोस् यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ 3y बराबर ए छ है। भनेपछि 3y बराबर कति छ ए, अर्थात् 3y को पावर है 3y, ठिक छ, 3y बराबर ए भनेको कति 9 अनि अर 3y बराबर 9 भनेको 3 को स्क्वायर, आधार सेम भयो त्यसैले कट्यो, y बराबर कति त 2। फेरि समीकरण आईमा दुईवटा मान छ नि त एको है, आईमा ए बराबर 1 अपन कति राख्दा अरे साथीहरू हेर्नुहोस् त 9 राख्दा 1 अपन कति 9 राख्दा है, 1 अपन 9 राख्दाखेरि कति हुन्छ ल भन्नुहोस् त 3 को पावर y बराबर ए, अर्थात् 3 को पावर y बराबर 1 अपन 9 है, अर्थात् 3 को पावर y बराबर 1 अपन 3 को स्क्वायर हो। यो माथि जाँदा के हुन्छ भन्नुहोस् त 3 को पावर y बराबर 3 को पावर माइनस 2 हुन जान्छ अनि आधार सेम भयो, त्यसैले y बराबर कति भयो त माइनस 2 हुन गयो। अन्त त्यसैले y बराबर मान कति त 2 र माइनस 2, यो नै हाम्रो के हो त फाइनल रिजल्ट भयो है, यो नै के हो त आन्सर हो। यसरी हामीले सल्भ गर्छौँ साथीहरू। यति गरेपछि तपाईँहरूको सहजै रूपमा 5 मार्क्स आउँछ। यो कुरा हामीले यसरी गर्यौँ, ठिक छ साथीहरू। अनि त्यसै गरी छ अब अर्को रहेको छ हेर्नुहोस् त, अर्को दुईमा सोधेछ 2081 मा है, 2081 मा है मधेसमा है, 2081 मा मधेसमा सोधेको है, 2081 मा मधेसमा क्वेसन नम्बर 10 मा सोधेको प्रश्न रहेको छ, ठिक छ। अब यहाँ एमा छ हेर्नुहोस् त, सरल गर्नुहोस् भनेको छ, यसमा एमा सरल गर्नुहोस् भनेको छ। अब यो मोडेलका क्वेसनहरू म समाधान गरिदिन्छु, पक्कै पनि यहाँहरूलाई केही सहज हुनेछ है। सोलुसन यो हामीले दिएको कुरा लेखौँ साथीहरू, ठिक छ। X x minus y, sorry x y minus y अनि प्लस अर्को छ y upon x y minus कति त एक्स स्क्वायर रहेको छ। अब यसो हेर्नुहोस् त, यसलाई गर्दाखेरि यो दुईटा भिन्नमा रहेको छ, भिन्नमा पनि वाइ साझा आउँछ, एक्स माइनस वाइ बाँकी रह्यो है, सरी एक्स माइनस वान अनि प्लस यहाँ के छ ल भन्नुहोस् त, एक्स साझा आयो अनि वाइ माइनस कति त एक्स हुन्छ भनेपछि यसलाई थोरै सोच्नुपर्ने छ हिसाब, हेर्नुहोस् है, हिसाब सोच्नुपर्ने छ, उताको कमन आउँछ। भनेपछि साझै तानौँ है, एक्स एक्स माइनस वान अनि प्लस वाइ यहाँबाट साझा आउँछ, एक्स वाइ माइनस कति एक्स हुन गयो। फेरि यसलाई यस्तो गर्न पनि मिल्छ है, यहाँ प्लस छ, एक्स एक्स माइनस वान, ठिक छ, प्लस छँदैछ, y upon minus x x minus y गर्न मिल्छ है। अब यो किन कसरी माइनस आयो सर भन्ने कुरा होला, यहाँ वाइ माइनस एक्स छ साथीहरू है, अनि माइनस एक्स प्लस वाइ हुन्छ, अनि यहाँबाट माइनस कमन तान्दाखेरि एक्स माइनस वाइ हुन गयो, माइनस एक्स त माइनस एक्स भइगयो यो बाहिरको है, यो कुरा बुझ्नु होला यहाँ। अब यति भइसकेपछि अब के गर्न मिल्छ, x x x minus one अनि यो माइनस र यो प्लस के हुन्छ माइनस, यहाँ माइनस हुन गयो, वाइ एक्स एक्स माइनस कति हो त वाइ हुन्छ भन्ने कुरा हामीले एवं विपरीतले बुझ्नुपर्ने रहेछ साथीहरू। यहाँ चाहिँ वाइको स्क्वायर रहेछ, त्यही भएर त यहाँ मिस्टेक भइरहेको रहेछ है। त्यसो भए यहाँ वाइ हुन्छ है, साझा तान्दाखेरि यहाँ पनि वाइ हुन जान्छ, यहाँ पनि वाइ हुन जान्छ, ठिक छ। अब यति कुरा भइसकेपछि यति साझा तान्ने कुरा यहाँ त तपाईँहरूले बुझिसक्नुभयो, ठिक छ। ल यति भइसकेपछि अब एलसिएम लिने है, एक्स एक्स माइनस के भयो त वाइ है, एक्स एक्स माइनस वाइ भयो, साझा भयो, दुवै सेम भएको कारणले गर्दाखेरि अब के गर्न मिल्छ त एक्स माइनस वाइ हुन्छ। जस्तो 1 अपन 2 प्लस 3 अपन 2 भयो भने के गर्न मिल्थ्यो, दुईलाई जस्ताको तस्तै लेख्ने अनि 1 प्लस कति गर्न मिल्छ 3 गर्न मिल्छ नि त है। हर सेम भयो भने सेम लेख्ने, माथिकोलाई जस्ताको तस्तै लेख्ने हुन्छ। अनि हेर्नुहोस् त, X minus y x minus y कट्यो, अनि बाँकी के रह्यो त माथि 1 तल एक्स, यो नै के भयो त आन्सर भयो साथीहरू है। यसरी हामीले समाधान गर्छौँ, ठिक छ। त्यसै गरी बीमा रहेको छ हल गर्नुहोस् भनेको छ है, हल गर्नुहोस् भनेको छ। बीमा के गर्ने अरे हल गर्नुहोस् भनेको छ साथीहरू। अब हल गर्ने कुरा हेर्नुहोस् त, हामीलाई दिएको छ सोलुसन here, हामीलाई दिएको कुरा के छ भन्दाखेरि 2 को पावर एक्स प्लस 16 अपन 2 को पावर एक्स बराबर कति त, कति भन्नुहोस् त 10 रहेको छ है। कति रहेको छ 10 रहेको छ। सेम लेट गर्ने मान्ने 2 को पावर एक्स बराबर कति ए, समीकरण आई मान्नुहोस्। अब यसलाई माथि ल राखिदिनुहोस्, कति हुन्छ 2 को पावर एक्सको ठाउँमा ए प्लस 16 अपन कति ए बराबर 10 हुन गयो है। यति सजिलो सोधिरहेको छ कि। अनि यसको तल केही छैन भने 1 हुन्छ के अरे होइन, अनि लस ए हुन्छ, यो 1ले यसलाई गुणन गर्दा ए भाग गर्दा कति हुन्छ ए हुन जान्छ, ए नै हुन्छ। 1 यसलाई 1ले भाग गर्दा कति हुन्छ त ए नै हुन्छ। अनि त्यो आएको भागफललाई लगेर फेरि माथि अंशसँग के गर्ने गुणन गर्ने, ए र ए गुणन गर्दा ए स्क्वायर है, ए र ए गुणन गर्दा के हुन्छ ए स्क्वायर प्लस कति त 16 बराबर कति 10 भयो है। यति कुरा भइसकेपछि ए स्क्वायर प्लस 16 बराबर 10 ए। अब सेम अघिको जस्तै क्वाड्रेटिक इक्वेसनमा आएको कि यता ल्याउनुहोस् त, प्लस 16 बराबर कति 0 है। अनि अब क्वाड्रेटिक इक्वेसनमा ax square plus bx plus c बराबर कति 0 को फर्ममा गयो। यसलाई खण्डीकरण गर्ने, 16 र यस ए स्क्वायरको अगाडि 1 छ, 16 र हेर्नुहोस् है पहिलो पद र यो पहिलो र अन्तिमलाई गुणन गर्नुहोस् कति हुन्छ 16 ए स्क्वायर। अब यो मिडल टर्मलाई टुक्राउनु पर्नेछ, गुणन गर्दा 16 ए स्क्वायर जोड्दा या घटाउँदा कति त कति हुनु पर्यो भन्नुहोस् त 10 हुनु पर्यो। भनेपछि 8 दुना 16 ए स्क्वायर माइनस है 8 प्लस 2 10, 8 दुना 16 ए प्लस 16 बराबर 0। यो कुरो त बुझ्नुभयो होला। ए स्क्वायर माइनस 8 र ए 8 ए प्लस 2 र ए कति हुन्छ त प्लस हुन्छ कि माइनस हुन्छ भन्नुहोस् त। यो प्लस यो माइनस र यो प्लस गुणन गर्दाखेरि चाहिँ माइनस 2 ए प्लस कति 16 बराबर 0 हुन जान्छ है। अनि यो चार पदीयमा टुक्रियो कि अब यो चार पदीयमा टुक्रिसकेपछि साथीहरू है दोस्तीहरू के गर्नु पर्यो त भन्दाखेरि एक साझा तान्नुहोस्, ए माइनस 8 हुन्छ, माइनस 2 ए माइनस 8 बराबर कति भयो 0 हुन गयो है। यति गरिसकेपछि ए माइनस 8 साझा भयो, ए माइनस 2 बाँकी रह्यो बराबर 0 हुन गयो है। यति भइसकेपछि EITHER either A minus 8 बराबर 0, त्यसैले ए बराबर कति त 8 हुन्छ। त्यसै गरी हेर्नुहोस् है साथीहरू, त्यसै गरी or A minus 2 equal to कति हुन्छ 0, अर्थात् ए बराबर कति हुन जान्छ 2 हुन जान्छ। त्यसैले ए को मान कतिवटा भयो त 8 र 2 हुन्, 8 र कति भयो त 2 हुन गयो है। ए को मान कति भयो 8 र 2 हुन गयो। ल समीकरण आईमा हेर्नुहोस् है, समीकरण आईमा है ए बराबर 8 राख्दा ठिक छ। आई भनेको हाम्रो हेर्नुहोस् त यहाँ कति छ समीकरण आई 2 को पावर एक्स बराबर ए छ है, 2 को पावर एक्स बराबर ए। अब 2 को पावर एक्स जस्ता जस्तै ए को ठाउँमा 8 राख्नुहोस्। 8 भनेको कति हो त 3 को कति हो यसरी, 2 को कति हो क्युब हो कि है, कति हो त 2 को क्युब हुन जान्छ है, 2 को क्युब हुन जान्छ क्युब। 2 को पावर एक्स बराबर अब यो भइसकेपछि त यहाँ फर्दर के गर्ने त आधार सेम छ, एक्स बराबर कति 3 हुन गयो। अनि फेरि के गर्नु पर्यो साथीहरू भन्नुहोस् त, समीकरण है समीकरण आईमा एक्स बराबर सरी ए बराबर कति राख्दा 2 राख्दा है, ए बराबर 2 राख्नुहोस्। अनि 2 को पावर कति छ हेर्नुहोस् त हाम्रो एक्स, अनि 2 को पावर एक्स बराबर ए, अर्थात् 2 को पावर एक्स छँदैछ, ए भनेको 2 हो, अर्थात् यसलाई 2 को पावर एक्स, 2 को पावर कति 1, आधार सेम भयो, एक्स बराबर कति 1 भयो। अन्त एक्स बराबर कतिवटा मान आयो त हाम्रो भन्नुहोस् त दुईवटा, 3 र 1। यो नै हाम्रो के हो त फाइनल आन्सर। यसरी समाधान गर्यो भने टक्क लाएर 5 मार्क्स चाहिँ स्वाट्ट लाएर हाम्रो ब्याटबुट आउँछ है साथीहरू। अनि अर्को हेर्नुहोस् है, अर्को रहेको छ 3 मा रहेको छ यहाँहरूलाई 2081 मा बागमतीमा सोधेको प्रश्न हो है, बागमतीमा सोधेको प्रश्न क्वेसन नम्बर कतिमा त 10 मा सोधेको प्रश्न हो। 2081 मा बागमतीमा क्वेसन नम्बर 10 मा सोधेको प्रश्न। एमा भनेको छ 1 अपन एक्सको पावर माइनस 6लाई है, माइनस 6लाई धनात्मक घाताङ्कमा निकाल्नुहोस् भन्छ। 6लाई एक्सको कति छ धनात्मक के गर्नुहोस् भनेको छ घाताङ्कमा लेख्नुहोस् भनेको छ, घाताङ्कमा लेख्नुहोस् भनेर यहाँहरूलाई सोधेको छ प्रश्न। अब यसको समाधान गर्ने कुरा सोलुसन है, यसको समाधान गर्ने कुरा हेर्नुहोस् है त, के छ हाम्रो 1 अपन एक्सको पावर माइनस 6, यसलाई धनात्मक घाताङ्कको रूपमा लेख्दा कति हुन्छ एक्सको पावर 6। आन्सर सकियो, 1 मार्क्सको लागि सोधेको प्रश्न हो। माथि लैजाँदा पोजिटिभ हुन्छ कि, घाताङ्कको नियममा त्यही त हो नि, ए को पावर एम छ भने 1 अपन ए को पावर माइनस एम हुन्छ है, यही त हो नि त नियम। ल अनि बीमा सोधेको छ सरल गर्नुहोस् है, बीमा सोधेको छ सरल गर्नुहोस् भनेर यहाँहरूलाई प्रश्न सोधिरहेको छ। अब यसको लागि a square upon a minus 2b है प्लस कति छ त अर्को 4b square upon कति छ त 2b minus ए रहेको छ। सरल गर्ने कुरा है साथीहरू, सरल गर्ने कुरा यहाँहरूलाई सोधेको छ यसरी। अब यसको सोलुसन गर्दाखेरि सोलुसन गरौँ हामी। यो हाम्रो दिएको कुरा हो यहाँ, ठिक छ। यो दिएको कुरालाई समाधान गर्दैछौँ। अब यो हेर्नुहोस् है, अब दुईवटा भिन्न छ, यहाँ ए माइनस 2b छ, त्यहाँ 2b minus ए छ, भनेपछि a square a minus 2b plus 4b square. अब यहाँ के गर्ने भन्ने कुरा हो कि यसलाई अगाडि लिएर राख्नु पऱ्यो, माइनस ए प्लस 2b भयो। अब यो त छैन, यता यो फर्ममा छ होइन, माइनस हुने बित्तिकै त्यसलाई माइनसले कमन तानिदिने, plus 4b square upon minus common तानिदिनुहोस्, ए माइनस कति हुन्छ 2b हुन्छ है, ए माइनस कति हुन जान्छ 2b हुन जान्छ। A square upon a minus 2b है, माइनस प्लस माइनस माइनस हुन्छ, 4b square upon कति हुन्छ त ए माइनस कति 2b हुन जान्छ। यति भइसकेपछि साथीहरू ए माइनस 2b सादा आइगयो, ए स्क्वायर माइनस कति भयो त 4b square भयो। अब यो माथिको हेर्नु त ए स्क्वायर माइनस 2b को के गर्न पाइयो होल स्क्वायर, किनभने 2 को स्क्वायर b को स्क्वायर भनेको कति हो त 2b को होल स्क्वायर हो है, यसरी लेखेको। अनि ए माइनस कति 2b यो भयो। यति भइसकेपछि a square minus b square भनेपछि ए प्लस 2b है, ए माइनस 2b upon कति त ए माइनस कति भयो 2b भयो। दुईटालाई सेम सेम छ, के गरिदिनुहोस् त साथीहरू टक्क लाएर सेम सेम भएकोलाई काटिदिनुहोस्, अनि बाँकी के भयो त ए प्लस 2b, यो नै के भयो त आन्सर भयो है। यसरी हामीले ए प्लस 2b निकाल्न सक्छौँ। अर्को छ, अर्को सीमा हेर्नुहोस् त, तपाईँहरूलाई सोधेको छ प्रश्न, सीमा सोधेको छ, हल गर्नुहोस् भनेको छ है। के गर्नुहोस् अरे साथीहरू, हल गर्नुहोस् भनेर यस्तो टाइपको प्रश्न सोधियो। कस्तो टाइपको भन्दाखेरि 4को पावर एक्स माइनस 2 बराबर 0.25 भनिदियो, अब पोइन्टमा छ है। 4को पावर एक्स माइनस 2 है बराबर 0.25 इन्टु 100 अपन कति गर्न मिल्छ ल भन्नुहोस् त, 100 गर्न मिल्यो है। त्यो हटाउनलाई गरिरहेको किन, दशमलवलाई हटाउन त्यो गरिरहेको छ किन गर्नुभयो सर भन्ने होइन है। अनि यो भनेको 25 अपन कति हो त 100 हो कि साथीहरू है। कति हो अरे 25 अपन कति हो 100 हो भनेर हामीले बुझ्नु पर्यो है। कति हो अरे साथीहरू 25 अपन कति हो 100 हो। अर्थात् 4को पावर एक्स छ अनि 4को पावर माइनस 2 बराबर 25 अपन कति 100 छ है। अर्थात् 4को पावर एक्स छ अनि यो कहाँ आयो त माइनस यो 16 भयो अनि 25 अपन कति भयो त 100 भयो कि है। अर्थात् 4को पावर एक्स छ अनि 25 इन्टु 16 अपन कति भयो त 100 भयो। 25 चौको कति हुन्छ भन्नुहोस् त 100 हुन्छ। 4को पावर एक्स बराबर फेरि यो 4ले 16लाई कतिपटक जान्छ त 4 पटक जान्छ भनेपछि 4 भयो है। अर्थात् 4को पावर एक्स बराबर 4को पावर कति 1, त्यसैले एक्स बराबर कति भयो त 1 आन्सर भयो है। यो कुरा बुझ्नु पर्यो साथीहरू, यो कुरा बुझ्नु पर्यो। यहाँ चाहिँ दशमलवलाई हटाउन के गरेको त 100ले गुणान गरेको, किनभने दशमलवभन्दा पछाडि कतिवटा अङ्क छन् त दुईवटा अङ्क छ, त्यही भएर 100ले गुणान गरेको। माथि गुणान गरेपछि तल पनि गुणान गर्नु पर्यो अनि यताकोलाई यो टुक्राउन पाइन्छ, यसरी लेख्न पाइयो आदर्श होइन। किनभने घाताङ्कको गुणानको नियममा त एक्सको पावर एम एक्सको पावर एन छ भने के गर्न मिल्छ भन्नुहोस् त, एन छ भने एक्सको पावर एम प्लस एन गर्न मिल्यो, अर्थात् यसलाई टुक्राएर फेरि यस्तो गर्न मिल्यो है, त्यही गरेको। अनि यहाँ पावरमा माइनस 2 छ, यसलाई तल ल्याउन मिल्यो है। अनि कति हुन्छ 4को स्क्वायर त 16 हुन्छ, 4को स्क्वायर हो त्यो भनेको 16 डाइरेक्ट अलिकति यो फर्ममा चाहिँ लेखिदिएको मात्र हो। यति गऱ्यो भने हामीले सहजै रूपमा के गर्न सक्छौँ त साथीहरू, सोचेको नम्बर प्राप्त गर्न सकिन्छ है। सोचेको नम्बर के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। त्यसै गरी 4मा रहेको छ साथीहरू 2081मा गण्डकीमा है, 2081मा गण्डकीमा क्वेसन नम्बर 10मा सोधेको प्रश्न है, 2081मा गण्डकीमा क्वेसन नम्बर 10मा सोधेको प्रश्न हो। एमा छ सरल गर्नुहोस् भनेको छ, सेम है, सरल गर्नुहोस् भनेको छ, ठिक छ, सरल गर्नुहोस् भनेको छ साथीहरू। अब यसको लागि सोलुसन गर्न परिगयो, हाम्रो सोलुसन गर्न पर्यो, ठिक छ। ए माइनस बी है प्लस बी अनि बी माइनस के हुन्छ ए छ के। यो भनेको ए अपन ए माइनस कति बी प्लस अनि बी, अब एलाई अगाडि ल्याउनु माइनस ए प्लस बी है, यो प्रक्रिया जान्न पर्छ। ए माइनस बी हुन्छ प्लस बी अपन कति त माइनस कमन आयो, ए माइनस कति भयो बी भयो। यति भइसकेपछि A minus B plus minus minus B upon A minus कति हुन्छ बी हुन जान्छ। यो भनेको A minus B A minus B के भयो साझा भयो, अनि A minus B same same छ है, सेम सेम छ, काट्न मिल्यो अनि 1 आन्सर आयो। कति सजिलो हेर्नुहोस् त ल है, यति सजिलो हिसाब ल। त्यसै गरी बीमा रहेको छ साथीहरू है, बीमा रहेको छ हाम्रो ल, बीमा के रहेको छ भन्नुहोस् त, हल गर्नुहोस् भनेको छ। बीमा के गर्नुहोस् भनेको छ, हल गर्नुहोस् भनेको छ यहाँहरूलाई। अनि सोलुसन गरौँ यसको पनि सेम सोलुसन here है, हामीलाई दिएको कुरा कति छ, 2 को पावर एक्स प्लस 1 अपन 2 को पावर एक्स बराबर 2 सिङ्गो 1 अपन 2 रहेको छ। कति सजिलो छ। अनि यसको लागि लेट गरिहालौँ है, लेट गरिहालौँ त, मानिहालौँ 2 को पावर एक्स भनेको कति त यो समीकरण आई, ठिक छ। अब 2 को पावर एक्सको ठाउँमा कति राख्ने त मान ए प्लस 1 अपन ए बराबर 2 दुना 4 5 अपन 2 गर्न मिल्यो है। अनि सेम अब यहाँ यसको तल 1 हुन्छ, यो कुरा बुझ्नु पर्यो। एलसिएम ए भइगयो अनि 1ले एलाई गुणन गर्ने, ए स्क्वायर प्लस कति त 1 है, एले एलाई भाग गर्दा कति हुन्छ 1 हुन्छ, 1 र 1 गुणन गर्दा 1 हुन्छ, बराबर 5 अपन 2 हुन गयो। यति भइसकेपछि क्रस मल्टिप्लिकेसन गर्ने 2 ए स्क्वायर प्लस 1 है, 5 र ए गुणन गर्दा कति हुन्छ 5 ए हुन जान्छ। 2 र ए स्क्वायर गुणन गर्नुहोस्, 2 ए स्क्वायर प्लस 2 र 1 गर्दा त 2 बराबर कति 5 ए है, 2 ए स्क्वायर यता 5 ए ल्याउनुहोस् प्लस 2 बराबर कति 0। अब सेम अघिकै फर्ममा आयो है साथीहरू, AX square plus BX plus कति सी बराबर 0 को फर्ममा आइरहेछ। अर्थात् अब हेर्नुहोस् त 3 पदीलाई 4 पदीमा लैजाने, त्यसको लागि यसलाई हेर्नुहोस् त यो र यो गुणन गर्नुहोस् कति हुन्छ 4 हुन्छ, 5लाई टुक्राउनुहोस् 2 ए स्क्वायर माइनस है कति हुन्छ त भन्नुहोस् त 4 प्लस 1 5 4 एका 4 है प्लस 2 बराबर 0 छँदैछ। 4 ए 4 ए माइनस 1 र ए ए प्लस 2 बराबर 0 भयो। ल है ठिक छ साथीहरू। ल यति भइसकेपछि 2 ए स्क्वायर माइनस 4 एमा 2 ए के आयो साझा आयो, ए माइनस कति भयो त 2 बाँकी रह्यो, माइनस ए सरी यहाँ साझा केही छैन 1 साझा आउँछ अनि ए माइनस कति हुन्छ 2 बराबर 0। अर्थात् ए माइनस 2 अर्को 2 ए माइनस कति भयो त 1 बराबर 0 हुन गयो। Either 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 A minus 2 बराबर 0 है, त्यसैले ए बराबर के भयो त 2 भयो, अर है 2 ए माइनस 1 बराबर 0 अर्थात् 2 ए बराबर कति भयो माइनस 1 यता जाँदा 1 भयो, अर्थात् ए बराबर कति भयो 1 अपन 2 हुन गयो। अब समीकरण आइमा है, समीकरण केमा आइमा, समीकरण आइमा ए बराबर 2 राख्दा है, समीकरण आइमा ए बराबर कति राख्दा त 2 राख्दाखेरि है, समीकरण आइमा ए बराबर कति राखिदिँदा साथीहरू 2 राख्दाखेरि है। अब समीकरण आई हेर्नुहोस् त हाम्रो कति छ, 2 को पावर एक्स बराबर ए है। 2 को पावर एक्स बराबर ए अर्थात् 2 को पावर एक्स बराबर ए को ठाउँमा 2 राख्दा अर्थात् 2 को पावर एक्स बराबर 2 को पावर 1, त्यसैले एक्स बराबर कति हुन गयो, 1 हुन गयो है। अनि फेरि के गर्नु पर्यो, समीकरण है, सेम समीकरण आईमा है, समीकरण आईमा ए बराबर कति राख्दाखेरि त ए बराबर 1/2 राख्दा है, ए बराबर कति राख्दा 1/2 राख्दा कति हुन्छ ल भन्नुहोस् त मलाई साथीहरू। 2 को पावर एक्स बराबर ए यो छँदैछ हाम्रो, अर्थात् 2 को पावर एक्स बराबर ए भनेको कति हो त 1 अपन कति हो, 1/2 हो है। अनि यो भइसकेपछि 2 को पावर एक्स भनेको कति हो त 2 को पावर -1 हो, अर्थात् एक्स बराबर कति -1 हुन गयो, एक्स बराबर कति त -1। त्यसैले एक्सको मान कतिवटा आयो त साथीहरू भन्नुहोस् त, 1 र 1 र -1 अर्थात् प्लस माइनस 1 आन्सर। यसरी हामीले के गर्छौँ त सल्भ गर्छौँ साथीहरू है। यसरी हामी के गर्छौँ त सल्भ गर्छौँ। ठिक छ साथीहरू, यसरी हामीले के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ। ल त्यसै गरी अर्को प्रश्न रहेको छ पाँचमा है, पाँचमा रहेको छ प्रश्न लुम्बिनीमा सोधेको 2081मा है, लुम्बिनीमा क्वेसन नम्बर 10मा सोधेको प्रश्न हो है। क्वेसन नम्बर 10मा सोधेको प्रश्न रहेको छ। एमा हेर्नुहोस् त, सरल गर्नुहोस् भनेको छ, सरल गर्नुहोस्, सेम सरल गर्नुहोस् है। कति के गर्नुहोस् अरे, सरल गर्नुहोस् भनेर सोधेको छ, जसमा रहेको छ सोलुसन गरौँ। यसको लागि हामीले समाधान गर्छौँ यो। ल यसको हामी समाधान गर्छौँ। A cube plus 1 upon a square minus a plus कति 1 अनि plus a square minus 1 upon कति त a square plus a plus कति 1 हुन जान्छ। यति भइसकेपछि साथीहरू, यति भइसकेपछि अब हामीले के गर्नुपर्छ भन्ने कुरा हो है। अब यहाँ हेर्नुहोस् त, हर के छ, फरक फरक छ भनेपछि दुईटैलाई लेख्न पर्यो। यतिखेर त अघिसम्म त एउटै थियो र सजिलो थियो, प्लस ए प्लस कति 1 भयो है। ठिक छ। अनि हेर्नुहोस् है, अनि हेर्नुहोस् यहाँ माथि क्युब रहेछ साथीहरू, यो ए क्युब। यति भइसकेपछि साथीहरू है, अर्थात् यसलाई थोरै अर्को ट्रिक पनि लाउन सक्छौँ हामीले है। यो गर्नुभन्दा यो लेन्थी मेथड हुन्छ, यसको लागि थोरै टेक्निक के लाउँछ भने a cube plus 1 cube है, a square minus a plus 1 plus यो क्युब हो, ए क्युब माइनस कति त 1 cube upon a square plus a plus 1। माथिकोलाई सूत्रमा राखिदिनुहोस् है। के हुन्छ भन्नुहोस् त, ए प्लस 1 है, ए प्लस 1 अनि के हुन्छ a square minus a plus कति हुन्छ 1 हुन जान्छ। किन भन्दाखेरि ए क्युब प्लस बी क्युबको सूत्र के हुन्छ भन्नुहोस् त, a plus b a square plus ab plus के हुन्छ त बी स्क्वायर हुन जान्छ है। यो कुरो बुझ्नु पर्यो कि यो सूत्र। अनि a cube minus b cube भनेको के हो त, a minus b a square minus ab plus के हो त बी स्क्वायर हो। यो कुरा पनि बुझ्नु पर्यो। अनि यति भइसकेपछि साथीहरू है, यति भइसकेपछि my lovely friends है, यति भइसकेपछि ठिक छ, यति भइसकेपछि अब हामीले लेख्न सक्छौँ ए प्लस 1 है, a square minus a plus 1 ठिक छ, a square minus a plus 1 अनि प्लस ए, यो भनेको के हो त a minus 1 a square plus a plus 1 upon a square plus a plus 1 हो कि। यो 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 हेर्नुहोस् त यहाँ सेम भयो, यसलाई चोइस चैट गर्न मिल्यो भनेपछि काट्न मिल्यो के, ए प्लस वान यता रह्यो प्लस ए माइनस वान रह्यो भनेपछि यहाँ पनि हेर्नुहोस् त अब फेरि प्लस वान र माइनस वान काट्न मिल्यो, ए र ए कति भयो त टु ए आन्सर भयो है। यति सजिलो छ कि के गरौँ अब तपाईँहरूलाई समस्या चाहिँ जोड घटाउ प्लस माइनस है, तलमाथि समस्या छ, गाह्रो छ, नबुझे जस्तो जस्तो पनि लागिरह होला, कति छिटो गरिदिनु भएको सरले जस्तो पनि भइरह होला। हल गर्नुहोस् भनेछ है, हल गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् त 5 को पावर एक्स छ प्लस वान अपन फाइभको पावर एक्स छ अनि बराबर बराबर कति छ त 5 1 अपन कति छ 5 छ, ठिक छ। 5 1 अपन कति छ 5 रहेको छ, ठिक छ। ठ्याक्कै माथि अघि गरेको क्वेसन जस्तै यो। अब लेट गर्ने कुरा लेट गर्नुहोस् है। 5 को पावर एक्स बराबर कति मान्ने, ए मान्ने, समीकरण आई मान्ने। अब केही छँदै छैन यस्तो टाइपकोमा। अनि ए प्लस वान अपन ए बराबर 5 5 25 26 अपन ए कति त 5। A square plus one upon a, हो यो मैले यहाँ सिकाउन थाल्दैन, बट्टाबट गरिदिन्छु है। क्रस गुणान five a square plus five बराबर 26 ए भयो। अनि फाइभ ए स्क्वायर माइनस 26 ए प्लस फाइभ बराबर कति 0 है। यो भइसकेपछि टुक्राइदिनुहोस् है। अनि केमा जान्छ भन्ने कुरा मैले माइनस 25 प्लस वान ए प्लस फाइभ बराबर 0, ठिक छ। फाइभ ए स्क्वायर माइनस 25 ए माइनस ए प्लस कति त फाइभ बराबर 0 है। अनि फाइभ ए कमन आयो, ए माइनस फाइभ, अनि माइनस वान कमन आयो, ए माइनस फाइभ बराबर कति 0। अनि ए माइनस फाइभ अनि फाइभ ए माइनस वान बराबर 0 हुन गयो। यति भइसकेपछि EITHER either a minus five बराबर 0, त्यसैले ए बराबर कति 5 है। अनि अर ठिक छ फाइभ ए माइनस वान बराबर 0 अनि अर्थात् फाइभ ए बराबर कति वान, ए बराबर कति भयो वान अपन फाइभ हुन गयो है। अब समीकरण है, समीकरण के त साथीहरू, समीकरण आईमा है ए बराबर कति राख्दा एकचोटि 5 राख्दा है, 5 को पावर कति छ भन्नुहोस् त हामीलाई, 5 को पावर कति मानेको, ठिक छ, 5 को पावर कति मानेको त एक्स मानेको बराबर 5 राख्दाखेरि अर्थात् 5 को पावर एक्स भनेको 5 को पावर 1 हो, त्यसैले एक्स बराबर कति हुन गयो 1 हुन गयो भन्ने कुरा बुझ्नु पर्यो कि है। एक्स बराबर कति त 1 हुन गयो भन्ने कुरा हामीले बुझ्नु पर्यो, ठिक छ साथीहरू। अनि फेरि हेर्नुहोस् है, फेरि अर्को रहेको छ, फेरि अर्को रहेको छ हाम्रो समीकरण आईमा एक्स बराबर कति राख्ने एकचोटि 1 अपन 5 राख्दा, एक्स बराबर 1 अपन 5 राख्दाखेरि के हुन्छ भन्नुहोस् त, 5 को पावर एक्स बराबर 1 अपन 5 अर्थात् 5 को पावर एक्स बराबर 5 को पावर माइनस 1 माथि गयो माइनस भयो, अनि एक्स बराबर कति त माइनस आधार आधार सेम भयो, अनि त्यसैले एक्स बराबर कति भन्नुहोस् मान, एक्स बराबर मान कति भयो त प्लस माइनस 1 आन्सर सकियो। यसरी सल्भिङ गरियो, यति सजिलो है। यसरी सोधेको थियो तपाईहरूलाई, ठिक छ। यसरी तपाईहरूलाई के गरेको थियो, प्रश्न सोधिएको थियो साथीहरू। ल त्यसै गरी 6 मा है 2081 कर्णाली प्रदेशमा सोधेको, कर्णालीमा सोधेको प्रश्न क्वेसन नम्बर 10 मा सोधेको प्रश्न रहेको छ, ठिक छ साथीहरू। अब यसको लागि हेर्नुहोस् त एमा सरल गर्नुहोस् भनेको छ, सरल गर्नुहोस् भनेर सोधेको छ प्रश्न, ठिक छ। 1 अपन बी माइनस 1 अनि माइनस 1 अपन बी प्लस कति 1 भनेको छ सोलुसन है। यो हामीले दिएको कुरा सार्यौँ, ठिक छ। अब यो भइसकेपछि साथीहरू हेर्नुहोस् है, अब बी माइनस 1 र बी प्लस 1 के हो, फरक चिज हो कि। भनेपछि अब यो बी माइनस वानले बी माइनस वान बी प्लस वानलाई भाग गर्दाखेरि बी प्लस वान रह्यो, त्यसलाई वानसँग लगेर गुणा गर्दा बी प्लस वान भयो माइनस है, अनि b plus one b plus one कट्यो, बी माइनस वान वान छ, बी माइनस वान। एकचोटि यहाँ माथिको यहाँ किन गर्नु भएन सर भने ल मैले यहाँ यो गर्दै यो गुणन गर्दा कति नै हुन्छ त बी प्लस वानै हुन्छ, minus b plus one upon b minus one b plus one है। अनि यो के भयो क्यान्सल भयो, टु बी अपन कति हुन्छ त बी स्क्वायर माइनस वान गर्दै मैले डाइरेक्ट ल कसरी भयो भने यो a square minus b square भनेको के हो साथीहरू, a plus b a minus b हो नि त, सेम फर्ममा छैन यो है। यो कुरा बुझ्ने साथीहरू दोस्तीहरू दिमाग लाउनुहोस् न यार, दोस्तहरूले दिमाग लाउँदैन है, खाना मात्र जन्मिया छ, गाह्रो छ नि। ल हल गर्नुहोस्। अर्को छ हल गर्ने कुरा, हल गर्नुहोस् भने चाहिँ यो सजिलो छ, म यो सार्दै मात्रै अगाडिको ठ्याक्कै सेम है, सेम प्रक्रिया, लेट्स ट्राई, अलिकति फरक रहेछ। ल सोलुसन यो हेर्नुहोस् त, सेभेनको पावर एक्स प्लस सेभेनको पावर माइनस के त एक्स बराबर सेभेन, वान अपन कति त सेभेन छ है, कति छ वान अपन सेभेन छ। लेट गर्नुहोस् अब सेभेनको पावर एक्स बराबर कति ए है, अनि त्यसो भए सेभेन पावर एक्स ठाउँमा ए प्लस अनि ए को पावर कति माइनस वान हुन्छ कि यहाँ है, ए को पावर कति हुन्छ माइनस वान बराबर सेभेन, वान अपन कति भयो सेभेन भयो है। ब्याट्री लो भएको कारणले गर्दाखेरि म चाहिँ टाटा बाई बाई गर्ने अवस्था भइसकेको छ साथीहरू, नेक्स्ट भिडियोमा है यति गरेर। ल ए प्लस वान अपन ए गर्न मिल्यो, सात सात 49, 50 अपन सात, ठिक छ। अब सेम प्रक्रिया ए स्क्वायर, अब फेरि यो डाइरेक्ट गरिदियो भने कसरी गरिदियो सर भन्नुहुन्छ अरे, ए स्क्वायर प्लस कति वान बराबर 50 अपन सेभेन। अब क्रस गुणान गर्ने कुरा त छ, सेभेन ए स्क्वायर प्लस सेभेन बराबर कति हुन्छ 50 ए, ठिक छ, कति 50 ए, अनि सेभेन ए स्क्वायर माइनस 50 ए प्लस सेभेन बराबर जिरो है। यो फर्ममा सोधे त कति मजा आउँदो रहेछ कि, seven a square minus 49 plus one a plus seven बराबर जिरो है, seven a square minus 49 a minus a plus seven बराबर जिरो। चार पदेमा गयो, सेभेन ए कमन आयो, सेभेन माइनस कति सरी ए माइनस सेभेन अनि minus one a minus seven equal to zero, यो फर्ममा रह्यो। अनि ए माइनस सेभेन है, सेभेन ए माइनस वान बराबर जिरो है, EITHER either a minus seven बराबर जिरो, त्यसैले ए बराबर कति सेभेन है। अर्को अरमा अर्को के छ त सेभेन ए माइनस वान बराबर जिरो, सेभेन ए बराबर कति वान, अर्थात् ए बराबर कति त वान अपन सेभेन है, वान अपन कति त सेभेन हुन गयो। अब समीकरण आईमा है ए बराबर सेभेन राख्दा कति हुन्छ है, ए बराबर सेभेन राख्दा सेभेनको पावर कति छ त साथीहरू हाम्रो, सेभेनको पावर एक्स बराबर सेभेन राख्दा एक्सको मान कति हुन्छ त, त्यो भनेको वान हो है, एक्सको मान कति भयो वान भयो। फेरि समीकरण आईमा ए बराबर वान अपन सेभेन राख्दा है, वान अपन कति राख्दा सेभेन राख्दा हेर्नु त सेभेनको पावर एक्स छँदैछ बराबर वान अपन सेभेन, अर्थात् सेभेनको पावर एक्स बराबर यो सेभेनको पावर माइनस वान हुन गयो, अर्थात् एक्स बराबर कति त माइनस वान है। त्यसैले एक्स बराबर कति त प्लस माइनस वान आन्सर। ल साथीहरू, यतिसम्म गर्दै बाँकी 2080 र सुदूरपश्चिम अनि ग्रेड इन्क्रिमेन्ट 2080मा सोधेको 81मा सोधेको प्रश्न लगायत अन्य मोडेल क्वेसनको सोल्युसन हामी नेक्स्ट पार्ट फोरमा चाहिँ लिएर आउनेछौँ। अहिलेलाई यो ट्याबमा चाहिँ ब्याट्री सकिएको कारणले गर्दाखेरि नेक्स्ट भिडियोमा म फेरि उपस्थित हुनेछु भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्छु। किप लभ, किप सपोर्ट। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस् है, तपाईँको प्रतिक्रिया दिनुहोस् अनि थप मलाई चाहिँ तपाईँको प्रतिक्रियाले गर्दा मलाई थप के हुनेछ त हौसला मिल्नेछ साथीहरू, के मिल्नेछ हौसला, हौसला है। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस् please, okay, subscribe the channel है। अहिलेसम्म यत्रो भिडियो देखाएर हेरेर सिकेर फेरि अझ त्यस्तै जानुभयो भने तपाईँलाई पाप लाग्नेछ कसम। त्यसैले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथीहरूलाई भन्नुहोस् हैन, that's better के। Okay guys, okay, love you है, लभ you, keep support.